यो कहानी एउटा 16 वर्ष केटाको हो। यसको कहानी हरेक मान्छेलाई मेल खान सक्छ। ऊ सधैँ 9 बजे स्कुल जान्थे र दिउँसो 3 बजे घर आउँथे। घर आएपछि केही मतलब लाग्दैनथे, कपडा यताउता फ्याँकिदिन्थे, थाहै हुँदैनथे, बस मोबाइल चलाउन सुरु गरिहाल्थे। टिकटकमा भिडियो हेर्नु, पब्जी खेल्नु, सोसल मिडियामा 3-4 घन्टा कसरी बित्यो थाहै हुँदैनथे। अनि जसरी बेलुका 8:30 बजे साथीहरूसँग घुम्न जान्थे अनि रातमा 1-2 बजे घर फर्किन्थे। उसको बुवा आमालाई लाग्थ्यो कि ऊ सधैँ स्कुल गएर पढ्छ। त्यो केटा सधैँ केही नभनी चुपचाप आएर सुत्ने गर्थे अनि फेरि बिहान 8 बजे उठ्ने गर्थे। यो थियो त्यो केटाको डेली रुटिन। तर एक दिन साथीहरूसँग बेलुका जाँदै थिए, तब उसको बुवा आमाले केही कुरा गर्दै थिए। तब यो कुरा केटाले लुकी लुकी सुन्दै थिए। बुवा आमाले गरेको कुरा, उसको बारेमा कुरा गर्दै थिए उसको बुवा आमाहरूले। उनीहरूले यस्तो कुरा गर्दै थिए कि हाम्रो छोरा ठुलो भएर पुलिस बन्छ, आर्मी बन्छ, डाक्टर बन्छ, उसलाई जे बन्नु छ त्यही बन्छ भनेर कुरा गरिरहन्छ। त्यसपछि त्यो केटा आफ्नो बुवा आमाको कुरा सुनेर रुन थाल्छ। यार, मेरो 12 पास गर्ने औकात छैन, आमा बुवा भने मबाट ठुलो ठुलो सपना सजाएर राखेको छ। त्यो रात रातभरि उसलाई निन्द्रै लागेन, रातभरि रुँदै बस्यो। अनि बिहान भयो, ऊ माथि छतमा गयो। उसले जिन्दगीमा पहिलोचोटि घाम झुल्केको देख्यो। उसलाई त्यो दिन यस्तो लाग्यो कि यो दिन मेरो जिन्दगीको पहिलो दिन हो। अहिलेसम्म पुरा 16 वर्ष बित्यो, मैले पुरा जिन्दगी बर्बाद गरेर राख्यो, तर केही छैन। पहिला जति पनि आरामले जिन्दगी काटेको थिएँ, अब म केही गरेर देखाउँछु। त्यसपछि उसले त्यही समय ठान्यो कि अब म पुरा मेहनतको साथ पढ्छु। पहिला ऊ दिनमा 4 मिनट पढ्दैनथे, तर अहिले ऊ 4 घन्टा पढ्न थाल्छ। ऊभित्र अब यस्तो हिम्मत आएको छ कि मलाई धेरै पढ्नु छ बस। केही समयपछि परीक्षा आयो, उसले परीक्षा पनि दियो। परीक्षा दिएपछि उसको रिजल्ट सुनेर सबैजना दङ्ग परे, यस्तो अल्छे केटा कसरी परीक्षामा 95% क्रस भयो भनेर। केही महिनापछि ऊ राम्रो कलेजमा पढ्न थाले। कलेजमा पढ्दा पढ्दै उसको एउटा ठाउँमा राम्रो नोकरी मिल्यो र नोकरी गर्न थाल्यो। त्यो थियो एउटा केटाको कहानी। त्यो केटाले त आफ्नो फिलिङ्सलाई बुझ्यो, तर के तपाईँ बुझेको छ? बुझेको छैन भने आजैदेखि बुझ। जय नेपाल।